नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। दलहरूले प्रतिनिधि सभा समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाए। 64 दलबाट 58वटा चिन्हमा चुनाव लड्ने गरी सूची पेश। सरकार निर्वाचन मार्फत युवाले चाहे जस्तो देश निर्माण गर्ने दिशामा हिँडेको प्रधानमन्त्रीको दावी। निर्वाचन सुरक्षामा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता।
मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने
एमाले कंग्रेससँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको ओलीको दावी। संसद पुनर्स्थापनाबारे सर्वोच्चले चाँडो न्याय दिनुपर्ने भनाई।
वैतरणा बोकेका पानीले महासागर।
प्रतिक्रियावादीहरूले चाहे अनुरूप सामाजिक सञ्जाल प्रयोग भइरहेको दाहालको दावी। सञ्जालमा होहल्ला गर्नेहरू मुक्तिदाता हुन् भन्ने भ्रम परेको टिप्पणी।
कीर्तिमान कायम गरेका।
गुरुङ समुदायले तमु लोसार पर्व भव्यताका साथ मनाए। पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागत। चीनद्वारा ताइवानलाई घेरा हालेर सैन्य अभ्यास सुरु। ताइवानले पनि थाल्यो प्रतिवाद अभ्यास। र पुलिस र एपीएफको महिला टोली एनबीए भलिबलको सेमिफाइनलमा पुरुषतर्फ खिलजी युवा क्लब र एपीएफ नकआउट चरणमा प्रवेश। खबरको सिलसिला प्रारम्भ गरौं समानुपातिक तर्फको बन्द सूची पेश सम्बन्धी प्रसंगबाट। राजनीतिक दलहरूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 64वटा राजनीतिक दलबाट 58वटा निर्वाचन चिन्हमा चुनाव लड्ने गरी समानुपातिक उम्मेद्वारको बन्द सूची पेश भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 10वटा दलले 4वटा एकल चुनाव चिन्हमा निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। उम्मेदवारी दर्ता गर्ने दलहरूमध्ये 18वटाले आफ्नै चुनाव चिन्हमा चुनाव लड्ने गरी 110 सिटमै उम्मेदवारी दिएका छन्। 8वटा दलले फरक फरक 3वटा चुनाव चिन्हमा संयुक्त रूपमा 110 सिटमै उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले बन्द सूची पेश गर्ने दलले न्यूनतम 11 र अधिकतम 110 जनाको नाम पेश गर्नुपर्ने व्यवस्था छ। उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा बुझाएको उम्मेद्वारको बन्द सूची फिर्ता लिएको छ। निर्वाचन तालिका बमोजिम निर्वाचन कार्यक्रम अगाडि बढेसँगै आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनको संशय समेत हटेको आयोगले जनाएको छ। संविधानमा राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य निर्वाचित हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताएकी छन्। गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टुँडीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर भएको बताएकी हुन्। उनले युवाले चाहे जस्तो देश निर्माणको मुख्य आधार स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको बताइन्। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको दावी पनि गरिन्।
पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ।
आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभर बन्दै गएको भन्दै प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राखिन्। उनले मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारिन्।
त्यस्तै प्रधानमन्त्री कार्कीले तमु लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गरेको बताए। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चयन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन भएकाले त्यसमा सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। आज बिहान बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले अब मुलुकले अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरेकी छन्। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै प्रधानमन्त्री कार्कीले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको समेत स्पष्ट पारेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमाले कंग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको दावी गरेका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली कंग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चाबन्दी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताएका हुन्। उनले कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै घैटोको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक नपर्ने बताए।
एकता आज पनि अर्को एकता हुन्छ रातिसम्म। गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हुन्छ?
अध्यक्ष ओलीले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाटै फैसला दिने दावी समेत गरे। उनले अहिले निर्वाचन हुन सक्ने वातावरण नभएकाले विघटन भएको संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिए। संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनीतिक सङ्कट हल गर्न सकिने उनको भनाइ छ। अध्यक्ष ओलीले राहदानी रोक्काका साथै स्थानहद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने टिप्पणी गरे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा दाहालले दशकौं लडाईँ गरेर त्याग, तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताएका हुन्। उनले अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नै नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको भन्दै त्यस्तो परिस्थिति नरहेको जिकिर समेत गरे। उनले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तै गरी प्रयोग भइरहेको आरोप समेत लगाए।
पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाईँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला।
अध्यक्ष दाहालले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिए। राष्ट्रको झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकी रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले दाहाल र सहसंयोजक माधव नेपाललाई झण्डा हस्तान्तरण गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता रहेको बताएका छन्। सडक बोर्ड नेपालको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले सरकारले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम गरिरहेको बताएका हुन्। मन्त्री घिसिङले कम बजेटमा ठेक्का लिने, काम नगर्ने र जनतालाई दुःख दिने काम भएकाले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था आएको स्पष्ट पारे।
रेभेन्यूको रूपमा प्राप्त गरेको छ। त्यो रकम सडक बोर्डले आफ्नो नियमित कार्यक्रमको लागि प्रयोग गर्न पूर्ण रूपले पाएको अवस्था होइन। त्यसले गर्दाखेरि धेरै सडकहरू मर्मत सम्भार हुन नसकेर धेरै ठाउँमा अप्ठ्यारा पनि भएका छन्। तर मुख्य हाइवेहरू र सडकका विभिन्न सहायक सडकहरू सबैलाई मर्मत सम्भार गर्नुपर्ने दायित्व सरकारको हो।
मन्त्री घिसिङले सबै निर्माण व्यवसायी गलत भने नभएको उल्लेख गरे। समयमा नै काम गर्ने निर्माण व्यवसायीहरू पनि रहेको उल्लेख गर्दै उनले उनीहरूलाई प्रोत्साहन गर्ने गरेको बताए। निर्माणमा समस्या देखिएका केही ऐन र नियमावलीमा संशोधन गर्ने तयारी पनि गरिरहेको पनि मन्त्री घिसिङले जानकारी दिए। निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायीलाई प्रोत्साहन गर्नु आवश्यक रहेको बताए। विकास बजेट खर्च निर्माण व्यवसायी मार्फतै हुने उनको भनाइ छ। निर्माण व्यवसायको क्षमता विकास गर्नेतिर ध्यान दिन आवश्यक रहेको मन्त्री घिसिङले स्पष्ट पारे। उनले सडक बोर्ड मार्फत काम गर्नको लागि धेरै नै माग आउने तर बजेट धेरै कम भएकाले माग अनुसार काम गर्न समस्या रहेको बताए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नागरिकको साथ र सहयोगका कारण जेनजी आन्दोलनका क्रममा लुटिएका धेरै हतियार फिर्ता आइसकेको बताएका छन्। मंगलबार कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक प्रहरी प्रभागको पुनर्निर्मित भवन हस्तान्तरण कार्यक्रममा कार्कीले जेनजी आन्दोलनका क्रममा लुटिएका थोरै हतियार मात्रै फिर्ता आउन बाँकी रहेको र धेरै हतियार फिर्ता भइसकेको बताएका हुन्। उनले विभिन्न अवस्थामा आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गामुढा गरेर प्रस्तुत गर्ने अभ्यासलाई सुधार गर्न जरुरी रहेको पनि बताए। कार्कीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले नै मुलुकभर शान्ति सुरक्षा कायम हुने भएकाले नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा विकास गर्न निर्देशन पनि दिए।
यो बीचको भायोलेन्ट प्रोटेस्टमा लुटिएका हतियार र बदमासी गरेका व्यक्तिहरूका सम्बन्धमा पनि सूचना दिएर पनि हामीलाई काम हुन्छ। त्यसैले अहिले सबैको नागरिकको साथ सहयोगले कैयन हतियारहरू फिर्ता आएका छन्। अहिले थोरै हतियार मात्रै बाँकी छन्, बाँकी हतियार फिर्ता आइसकेका छन्। त्यस्ता बदमासहरू पनि कानुनी दायरामा आएका छन्। ती सबै नागरिकको सहयोगले भएको।
महानिरीक्षक कार्कीले सभ्य समाज निर्माण गर्न नागरिक प्रहरी लगायत सबैबीच सहकार्य हुन जरुरी रहेको स्पष्ट पारे। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक भवन पुनर्निर्माण गरी आज हस्तान्तरण गरिएको हो। स्थानीय लगायत सरोकारवालाले समिति बनाएर भवन पुनर्निर्माण गरेका थिए। गुरुङ समुदायले पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागत गर्दै आज तमु लोसार पर्व देशैभर भव्यताका साथ मनाएका छन्। आफ्नो वेशभूषामा सजिएका गुरुङ समुदायले सर्प वर्गको वर्षलाई विदाई गरी घोडा वर्गको वर्षलाई स्वागत गरी देशैभर यो पर्व मनाएका छन्।
गुरुङ समुदायले तमु लोसार भव्यताका साथ मनाएका छन्। पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षलाई हर्ष उल्लासका साथ उत्सवका रूपमा यो पर्व मनाएका छन्। त्यससँगै आफ्नो सांस्कृतिक झाँकी अथवा नाच्दै गाउँदै आफ्नै परम्परा अनुसार वेशभूषामा सजिँदै विभिन्न ठाउँबाट टुँडिखेलमा आएर आफ्ना सांस्कृतिक संस्कारहरू अथवा विभिन्न प्रदर्शन गर्दै संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र यसको छुट्टै महत्त्व छ। जुन पुस 15 गतेको यसको निमित्त पनि आफ्नो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त विभिन्न ठाउँबाट झाँकी निकाल्दै आफ्ना विभिन्न संस्कृतिहरूलाई प्रदर्शन गर्दै तमु लोसार मनाइएको छ।
गुरुङले चाहिँ यो देशको परम्परा जाति संस्कृतिमा चाहिँ हामी चाहिँ सधैँ जगाएरको लागि चाहिँ यो आज हामी सम्पूर्ण गुरुङहरू चाहिँ एक ठाउँ जम्मा भएको छौँ र यसको चाहिँ गुरुङहरूको अस्तित्व र हक हित पहिचानको लागि हामी यो चाहिँ र्याली गरिरहेछौँ होइन। र अब सरकारले पनि गुरुङहरूलाई पनि एउटा जनजातिको रूपमा होइन र हक अधिकारले कति पाउने कुराहरूमा चाहिँ एउटा प्रतिनिधित्व गर्नलाई हामी एउटा महासभा र्याली गर्ने होइन।
यस्तो खाले त मोडर्न भयो नि, यस्तो खाले हुन्थेन। प्रत्येक आफ्नो आफ्नो गाउँमा त्यो के अरे बारीको कुनातिर आफै छाप्रो बनाएर या कटेरोतिर अनि केटाकेटी भनौँ न, अब महिला पुरुष मिलेर अनि महिलाले रोटी पोल्ने, अनि पुरुषहरूले कुखुरा काटेर अनि त्यसको तरकारी बनाउने, अनि त्यो रोटी तरकारी अनि सँगै बसेर अनि महिला पुरुष बसेर त्यसरी मनाउने चलन थियो। अनि राति 12 बजीसम्म त्यो रात काट्ने त्यो चलन हो। अहिले चाहिँ यो अहिले मोडर्न खाले है लोसार त्यसरी मनाउँदै आएको हो।
साल सालमा हाम्रो जो समाप्त हुन्छ।
गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ र विशेष गरी यहाँहरू स्याखो लगायत विभिन्न सामग्रीहरू सहायता गर्नु परिरहनु भएको छ र यो र्यालीमा प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो पुस 15 गते पुरानो हो, हिजोसम्म त पुरानो थियो। अब त्यो सर्पलोहलाई विदाई गरेर आज चाहिँ घोडा वर्गमा प्रवेश गरेको हुनाले यसलाई आफ्नो आफ्नोमा चाहिँ मान्दै आएको छु।
र त्यसै गरी धनुष बाण सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी हाम्रा दिदीबहिनीहरू कोसेली सहित बोकेर आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र अन्य र्यालीहरूलाई म अगाडि।
तमुलोसार पर्व सांस्कृतिक हिसाबले महत्त्वपूर्ण भए तापनि पछिल्लो समय यो पर्व सङ्कटमा परेको छ र हराउँदै गएको छ, लोप उन्मुख भइरहेको अवस्था छ। लोप उन्मुख भइरहँदा यसले गर्दाखेरि यो विस्थापित हुने हो कि भन्ने खालका तर्कहरू पनि आम समुदायले गरिरहेको अवस्था छ र यसले गर्दाखेरि आफ्ना परिवारलाई, युवा पुस्तालाई पनि यो पर्व र संस्कृतिको बारेमा थप जानकारी गराउनु पर्ने र सचेत गराउनु पर्ने र यो पर्वलाई उत्साहका रूपमा मनाउँदै जानुपर्ने समुदायले बताइरहेको अवस्था छ। सांस्कृतिक हिसाबले र पुस 15 गतेको लामो यो रात हुन्छ र त्यसपछिका रातहरू क्रमशः घट्दै जाने लगायतको धार्मिक विश्वास पनि रहेको छ र यसले गर्दाखेरि यस्ता सांस्कृतिक पर्वहरूलाई जगेर्ना गर्नुपर्ने लगायतका तर्कहरू समुदायले गरिरहेको अवस्था छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि सप्तरीको राजविराजसहित 18वटै पालिकाले विद्यालयमा बिदा दिएका छन्। राजविराज नगरपालिकाका वरिष्ठ शिक्षा अधिकृत भोगेन्द्र प्रसाद यादवले आज सूचना जारी गर्दै आगामी 3 दिनका लागि राजविराज नगरपालिकाभित्रका सम्पूर्ण विद्यालय बिदा दिएको छ। यही पुस 16 देखि 18 गतेसम्मको लागि विद्यालय बन्द रहने जनाइएको छ। सप्तरीको महादेवा, विष्णुपुर, तिलाठी, बलान, बिहुल, सप्तकोशी, अग्निसाइर गाउँपालिका र कञ्चनरूप बोधे वर्षाइन नगरपालिकाले पनि बुधबारदेखि 3 दिन विद्यालय बन्द गरेको छ। यसअघि जिल्लाको डाक्नेश्वरी नगरपालिकाका र राजगढ गाउँपालिकाले पालिका अन्तर्गतका सबै निजी तथा सामुदायिक विद्यालयमा बिदा दिइसकेको छ। ती दुवै पालिकाले पुस 25 सम्म बिदा दिएको छ। साथै बोधे वर्षाइन नगरपालिकाले पनि जाडो बिदा दिएको छ। शीतलहरले जनजीवन प्रभावित बन्दै गएको छ। बिहान बेलुका हुस्सु लाग्ने र दिउँसो चिसो हावा चल्ने गरेका कारण बालबालिका, वृद्ध, पशु चौपाया समेत प्रभावित भएका छन्। अहिले चिसोका कारण विभिन्न अस्पतालमा बिरामीको चाप बढेको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा दैनिक बिरामी आउने क्रम बढेको जनाइएको छ। खास गरी रुगाखोकी, ज्वरो तथा दमका बिरामी यहाँ उपचारका लागि आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। चिसो बढेसँगै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। चिकित्सकहरूका अनुसार अन्य रोगीको तुलनामा चिसोका कारण दीर्घरोगीहरू सबैभन्दा बढी प्रभावित भएका छन्। दीर्घरोगी, उच्च रक्तचाप र मधुमेहका बिरामीहरू बढी उपचारमा आउने गरेको चिकित्सकको भनाइ छ।
चिसो मौसममा लाग्ने रोगहरू भनेको चाहिँ अब जुन असर पार्ने भनेको दम जसलाई चाहिँ हामी सिओपिडी भन्छौँ, ब्रोन्कियल आजमा भन्छौँ। दमको बिरामीलाई चाहिँ दम बढेर आउन सक्नुहुन्छ, उहाँहरूलाई त्यो निमोनिया हुनसक्छ, ब्रोन्काइटिस हुनसक्छ होइन, उहाँहरूलाई भाइरल इन्फेक्सन, इन्फ्लुएन्जा भयो, तपाईँको कोभिड पनि हुनसक्छ। त्यसले गर्दा त्यो उहाँको त्यो दम झन् बढेर इन्फेक्सन भएर आउन सक्नुहुन्छ। अर्को एउटा त्यो भयो। र अर्को चाहिँ अब सुगरको बिरामी, प्रेसरको बिरामीहरू चाहिँ चिसो भएर हिँड्नु, वक जानुहुन्न क्या, मर्निङ वकहरू जानुहुन्न। तर के त्यस्तो गऱ्यो भने के हुनसक्छ भने वक नगर्दाखेरि उहाँहरूको चाहिँ अब सुगर बढ्नु सक्छ होइन, खानपिन पनि कन्ट्रोल गरेन, उहाँको एकै ठाउँमा बस्यो भने अर्को प्रेसर बढ्नु सक्छ होइन। त्यसपछि जिउहरू कक्रिएर बस्दाखेरि जोर्नीहरूको समस्या आउन सक्छ होइन, जोर्नीहरू खिँदै जान सक्छ।
जाडोको मौसम भएको हुनाले चाहिँ जुन दम भएको बिमारी छ, जुन मुटुको रोगी बिरामीहरू छ, यिनीहरू बिरामी चाहिँ धेरै आएको देखियो। अनि धेरै जसो जुन सिओपिडी भन्छौँ हामी, तिनीहरूको बिरामी चाहिँ अझ धेरै प्रभावित भएको पनि देखियो। बेडको अभाव र राख्ने ठाउँ रिफरल सेन्टर भएको कारणले गर्दाखेरि राख्ने ठाउँको अभाव पनि हाम्रोमा निकै छ। तर पनि हाम्रो अस्पतालले चाहिँ धेरै जसो बिरामीलाई चाहिँ दुई तिन दिन, दुई तिन दिनमै आउने, दुई तिन दिनमै भर्ना गर्नुपर्ने, छिटो छिटो आउनु परेको उहरू के अरे यो समस्याहरू पनि बिरामीले भन्दै आएको पनि देखिएको छ।
चिसो मौसममा सर्जरी विभागमा जलनका बिरामीहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। कोठा बन्द गरेर हिटर चलाउँदा कार्बन मोनोअक्साइड पोइजनिङको जोखिम अत्याधिक हुने भएकाले सबैलाई सचेत रहन चिकित्सकको आग्रह रहेको छ।
प्राय जसो सर्जरीकोमा आउने बिरामीहरू चिसोको मौसममा ज्वलनको बिरामीहरू मान्छे, अब हाम्रो यतातिर यो मौसममा फगी मौसममा घुर ताप्ने, आगो ताप्ने चलन छ। अनि त्यही क्रममा प्राय जसो लेडिजहरू सलहरू लगाउनुहुन्छ, सल बेर्ने अनि साडी लगाउने महिलाहरू, अनि तिनीहरूमा अलिकति जलनको केसहरू बढी पाइएको छ आगो ताप्दाखेरि।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान क्याम्प रिफरल सेन्टर भएकाले विभिन्न जिल्लाबाट जटिल अवस्थाका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्, जसका कारण शय्या अभावको समस्या समेत हुने गरेको छ। प्रतिष्ठानमा हाल दैनिक 4000 सम्ममा बिरामी उपचारको लागि पुग्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। महोत्तरीको सदरमुकाम जलेश्वरमा एक मद्रसा राज्यको आँखै छलेर विगत 5 वर्षदेखि बिना दर्ता कक्षा 7 सम्म सञ्चालन भइरहेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीकै 300 मिटरको दूरीमा अवैध तरिकाले 5 वर्षदेखि मद्रसा सञ्चालन भइरहेको हो, तर अहिलेसम्म कसैमाथि अनुसन्धान सुरु गरिएको छैन।
राज्यका सम्बन्धित निकायको पूर्ण व्यवस्था र मौन सहमतिका बीच महोत्तरीको जलेश्वर नगरपालिका 2 मा विगत 5 वर्षदेखि कुनै पनि सरकारी दर्ता बिना मदरसा सञ्चालन भइरहेको तथ्य बाहिर आएको छ। मदरसा सैदा फातिमा लिब्नेनाथ नामको मदरसाले धार्मिक शिक्षाको आवरणमा कानून बाल अधिकारको उल्लङ्घनका साथै उक्त मदरसा पढ्नेहरूको भविष्यसँग खेलवाड गरिरहेको आरोप लागेको हो।
क्या करेंगे, आलमा बनेंगे फिर पढ़ाएंगे। दर्दा करने के लिए दिए थे पर कर नहीं दिए, पर मिलेगा हम लोग, इतना यकीन जी। मुझे पता है सरकार से बड़ा नहीं होता है कोई।
यहाँ पे उर्दू, नेपाली, इंग्लिश, मगर मैं उर्दू पढ़ती हूँ इंडिया में इंग्लिश, इसी वजह से यहाँ पे सिर्फ नेपाल उर्दू पढ़ने आई है ना, तो घर से लग है नहीं, मतलब करीब है, इसलिए मैं उर्दू पढ़ने आई हूँ।
मदरसामा रहेका छात्राहरूमध्ये केही नेपालका र भारतबाट समेत ल्याइएका छन्। उनीहरूलाई 24 घण्टा नै मदरसाभित्र राख्ने गरेको छ, तर कुनै पनि छात्राको नागरिकता, जन्म दर्ता, अभिभावकको अनुमति वा प्रवेश सम्बन्धी अभिलेख मदरसामा छैन।
नहीं, हम लोग के मजहब में है, मतलब अगर ये लोग पढ़ रही है ना तो हजरत अपने तरफ से देंगे, क्या कहते हैं उसको, सर्टिफिकेट देंगे और इस मदरसे से देंगे तो उसके मान्यता मानी जाती है। जैसे कि मुस्लिम धर्म का अलग होता है और हिंदू धर्म का, मतलब ये सब का अलग अलग है, तो इसकी भी मान्यता मानी जाएगी। वो लोग आते तो ज़्यादा नहीं रहते, आए मतलब, और फिर बच्चों से जो पूछना हुआ, जो क्या पढ़ी है नहीं पढ़ी है और क्या तालीम है इनका, वो सब पूछ उछ कर फिर अगर दूर के रहते हैं तो अगर रुकना हो तो रुक।
दर्ता आप करेंगे ना, हम तो दिए कि नहीं दिए, हम जानकारी दिए आपको कि नहीं दिए। अब आप क्या पूछें, क्या सवाल का जवाब दिया गया है वो आप।
बिना कुनै प्रमाण दर्ता सञ्चालनमा रहेको यो मदरसाले अवैध सीमा आवत जावत र बाल अधिकार उल्लङ्घन गरेको स्थानीयको दावी छ। मदरसा अनुगमनको क्रममा भारतबाट आएका केटीहरू कुन माध्यमबाट, कसको सहमतिमा र किन नेपाल ल्याइएका हुन् भन्ने नखुलेको जनप्रतिनिधिहरूले बताएका छन्।
वास्तवमा मलाई यो धेरै दिनदेखि यसको मदरसाको बारेमा कुरा उठिरहेको थियो र वास्तवमा मदरसा अनुगमन आउँदाखेरि चाहिँ यहाँ के पाइयो भने अनलिगल हिसाबले चलेको, जस्तै बाहिरी विद्यार्थीहरू, इन्डियन, प्राय इन्डियन विद्यार्थीहरू, त्यो पनि एज फ्याक्टर 20 वर्षभन्दा माथिका केही विद्यार्थीहरू पनि छन्, बाहिरका छन् होइन। त्यस हिसाबले र उसले अनुमति पनि नलिएको होइन, कुनै सिस्टम पनि नभएको, कुनै न सिस्टम न अनुमति न केही छ होइन। त्यस हिसाबले चाहिँ यसलाई अनुगमन गर्दाखेरि हामीले चाहिँ यो गैर कानुनी हिसाबले चलिरहेको देखियो।
नगरपालिकाको क्षेत्रभित्र दर्ता बिना संस्था सञ्चालन हुनु, बालबालिकाको ठूलो संख्या राखिनु र विदेशी नागरिक संलग्न हुनु जस्ता विषय राज्यको प्रत्यक्ष निगरानीभित्र पर्ने विषय हुन्। तर हालसम्म कुनै अनुगमन, कारवाही वा आधिकारिक विवरण सार्वजनिक गरिएको छैन।
विद्यार्थी छ सबै केटी केटी छात्राहरू नै भएको पाएँ। अब सञ्चालकको अनुसार उहाँ यहाँ 7 क्लाससम्म चलिराखेको छ। टिचर, यहाँको टिचर भनौँ न, टिचरको अनुसार 7 क्लाससम्म चलिराखेको छ, अनुमति अहिलेसम्म छैन।
मदरसामा कक्षा 7 सम्म पढाई भइरहेको बताइए तापनि कुनै दर्ता भएको छैन। मदरसामा नेपाल र भारतका छात्राहरू मात्र पढ्ने गरेका छन् भने भारतीय शिक्षकहरू समेत रहेको छ, तर उनीहरूको कुनै प्रमाण अभिलेख राखिएको छैन। जलेश्वर नगरपालिकाले गरेको अनुगमनकै क्रममा भाडामा लिएको एक भवनमा 8वटा कोठाभित्र करिब 100 भन्दा बढी छात्राहरू राखिएको छ। उनीहरूको उमेर 8 वर्षदेखि 22 वर्षसम्मको छ। यति ठूलो संख्यामा छात्राहरू सीमित कोठामा राखिनु आवास, स्वास्थ्य, सुरक्षा र मानसिक विकासको दृष्टिले जोखिमपूर्ण मानिएको छ। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिले पौष 17 गते बिहिबार कुपन्डोल पुल नजिकै प्रदर्शन गर्ने भएको छ। सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै पुस 17 गते प्रदर्शन गर्ने जनाएको हो। सरकारको निर्णय अनुसार नै पीडित रहेको अवस्थामा पछि सर्वोच्चको फैसलाले थप आफूहरू पीडामा परेको भन्दै सङ्घर्ष समितिले उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गर्दै आएको अभियन्ता राजाराम तण्डुकारले बताए।
अब हामीलाई थाहै नहुने गरेर अदालतलाई कसले प्रभावमा पार्यो त्यो त अब हामीलाई थाहा भएन होइन। त्यो अब त्यस्तो अदृश्य शक्तिहरू पनि हुन्छ होला। अब त्यो सर्वसाधारण पीडितलाई थाहा भएन। यहाँ आफ्नो जग्गा मापदण्डमा परेर मापदण्डमा जग्गा लुटिँदै गर्दाखेरि त पीडितहरूलाई थाहा छैन भनेपछि यस्तो कुराहरू पीडितलाई पक्कै थाहा हुँदैन होइन।
मापदण्ड कायमको आदेश विरुद्धको पुनरावलोकन पेशी पुस 17 गते नै सर्वोच्चमा परेको छ। आफूहरूले अदालतको काम कारबाहीलाई प्रभावित पार्न नभई स्थानीयको न्यायको लागि विरोध जनाउनु परेको पीडितको भनाइ छ। समितिले 2065 मङ्सिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। पाँचथरको कुमाई गाउँपालिकामा कोशी प्रदेश सरकारको सहयोगमा सडक स्तरोन्नतिको काम हुँदै आएको छ। कुमाइक 5 को मदन आश्रित बाल केन्द्र पिपल बोटे सडकको गुणस्तरमा स्थानीयले प्रश्न उठाएपछि पूर्वाधार विकास कार्यालय पाँचथरले अनुगमन गरेको छ। अनुगमनको क्रममा सोलिङ र नालीमा समस्या देखिएको भन्दै सुधार गर्न निर्देशन दिएको हो। सडक निर्माणको क्रममा केही सोलिङमा समस्या आएको भन्दै त्यसलाई सुधार गर्ने निर्माण कम्पनीले जनाएको छ।
अवस्था छ। एक दुई ठाउँ गाडी कुदेर हिलो भएको अवस्था रहेछ। त्यो सुधार्नको लागि आजै मैले मेरो जेसिबी बोलाइसकेको छु, अहिले नै बाट मिसिन लाग्ने गरी त्यो सुधार हुने। अनि एक दुई ठाउँ सोलिङ अलिकति लुज भयो स्टाइलको रहेछ, त्यो पनि मैले मेरो कामदारलाई ल्याइवरी अहिले साइड देखाइवरी प्याकिङ गर्न सुधार गर्नको लागि मैले लगाइसकेको अवस्था छ।
निर्माण कम्पनीले सोलिङ, ग्राभेल, ग्याबिन वाल माटो कटिङको काम गर्दै आएको छ। सडकको सोलिङ, ग्राभेल र नालीको गुणस्तरमा स्थानीयले गुनासो गरेपछि पूर्वाधार विकास कार्यालय पाँचथरका इन्जिनियर मुकेश शाहको टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा सडक निर्माण तथा मर्मत सम्भारमा देखिएका कमजोरीहरू पहिचान गरी तत्काल सुधार गर्न निर्देशन दिएको शाहको भनाइ छ।
अनुगमनको लागि कार्यालय प्रमुख इन्जिनियर शैलेन्द्र कुमार सिंह सरले पठाउनु भएको थियो। यहाँ अनुगमन गर्दाखेरि असन्तुष्टि व्यक्त भएका विषयहरूलाई हामीले हेर्दा त्यो ठिकै रहेछ, असन्तुष्टि हुने खालकै विषयहरू नै रहेछन्। बाटो निर्माणका कार्य गर्ने क्रममा उहाँहरूकै गाडी कुद्दाखेरि केही ठाउँमा हिलो भएको र केही ठाउँमा सोलिङहरू बिग्रिएको त्यस्तो अवस्थाहरू देखिएको छ। निर्माण व्यवसायी स्वयं पनि आउनु भएको थियो। उहाँहरू समेतको अनुगमन गर्दा हेर्दा सो कार्यहरू सपार्नुपर्ने, यथाशीघ्र सपार्नुपर्ने आवश्यकता देखिएको र हामीले चाहिँ उहाँहरूलाई यो कार्य सपार्नको लागि आदेश समेत दिइसकेका छौँ।
अनुगमन टोलीले यासोक थर्पुसम्मको सडक खण्डमा पनि अनुगमन गरेको छ। प्रदेश सरकारले भ्याट सहितको 14 लाखको लागतमा कुमाइक 1 यासोकै खड्ग पदमा निर्माण सेवाले योजनाको काम अन्तिम चरणमा पुर्याएको छ। सडक निर्माणको काम राम्रो भएकाले यही पुस महिनाभित्र ग्याबिङ वाल, सोलिङ र ग्राभेलको काम पूरा गर्ने अनुगमन टोलीले जनाएको छ।
तनहुँको सदरमुकाम दमौली बजार र दुले गौडामा फलफूल तथा तरकारीको विषादीको मात्रा परीक्षण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशाला मार्फत आज फलफूल तथा तरकारीमा विषादीको मात्रा परीक्षण गरिएको हो। सदरमुकाम दमौली स्थित तरकारी पसलबाट नमुना सङ्कलन गरी फलफूल तथा तरकारीमा विषादीको मात्रा परीक्षण गरिएको खाद्य डिभिजन कार्यालय दमौलीले जनाएको छ। ताजा तरकारी तथा फलफूलको विषादीको अवशेष परीक्षणका लागि अत्याधुनिक प्रयोगशाला सहितको भ्यानमा विषादीको मात्रा परीक्षण गरिएको हो।
महानिर्देशकज्यूको निर्देशन अनुसार यहाँ रहेका ताजा तरकारी फलफुलहरूको विषादी अवशेषको मात्रा के कस्तो रहेको छ हैन, त्यो चाहिँ खाना योग्य छ कि छैन अथवा क्वारेन्टाइनमा लानुपर्ने या तत्काल नष्ट गर्नुपर्ने हो, त्यो अवस्था हेर्नका लागि आज तनहुँ जिल्लाभित्र हामीले शुक्ला गण्डकीको कार्यक्रम सकिसके पछाडि हामी अहिले दमौलीमा छौँ।
यो हाम्रो चाहिँ अत्याधुनिक उपकरण सहितको मोबाइल घुम्ती प्रयोगशाला भ्यान हो, जसलाई हामी अङ्ग्रेजीमा चाहिँ मोबाइल ल्याबोरेटरी भ्यान भन्छौँ। यो चाहिँ हामी अन the spot गएर के छ बजारको स्थिति परिस्थिति भनेर त्यहीँ टेस्ट गर्ने र रिपोर्ट पनि त्यहीँ अन the स्पोटमै जेनेरेट गर्ने खालको छ। हामी यहाँ खाद्य पदार्थ जे जे मान्छेले बजारबाट सेवन गर्छौँ त्यो सबै चिजहरू हामी यहाँबाट अहिले चाहिँ टेस्ट गर्न सक्छौँ।
स्वच्छ तरकारी तथा फलफूल प्रयोग गर्न पाउनु उपभोक्ताको नैसर्गिक अधिकार भएकाले तरकारी तथा फलफूलमा विषादीको मात्रा परीक्षण गरिएको जनाइएको छ। विभागले कास्कीको पोखरा, तनहुँको शुक्ला गण्डकी र दमौली बजारमा फलफूल तथा तरकारीको विषादीको मात्रा परीक्षण गरेको छ। द्रुत गतिमा गरिने परीक्षणको नतिजा तत्कालै आउने विभागले जनाएको छ। मुस्ताङ स्थित सशस्त्र प्रहरी बलले हिन्दू तथा बौद्ध मार्गीहरूको साझा धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिरको बृहत सरसफाई गरेको छ। सशस्त्र प्रहरीको 25औं स्थापना दिवसको अवसर पारेर मन्दिरको सरसफाई गरिएको हो। सशस्त्र प्रहरी निरीक्षक सुरज श्रेष्ठको कमान्डमा जोमसोमबाट गएको सशस्त्र प्रहरीका 15 जना सुरक्षाकर्मीले मुक्तिनाथ मन्दिर क्षेत्रको बृहत सरसफाई गरेका हुन्। धार्मिक तीर्थस्थललाई स्वच्छ, सफा र वातावरण मैत्री बनाउन पहल गरिएको श्रेष्ठले बताए। सुरक्षाकर्मीले भक्तजनहरूले मिल्काएको फोहोर मैला सङ्कलन गरी कुहिने फोहोरलाई नष्ट गरेको र नकुहिने फोहोरलाई डस्टबिनमा राखेर व्यवस्थापन गरेका हुन्। सशस्त्र प्रहरीले धार्मिक स्थल तथा पर्यटकीय गन्तव्यहरूको सरसफाई, शान्ति सुरक्षा, विपद जोखिम न्यूनीकरण, विपद उद्धार तथा व्यवस्थापन, सीमा सुरक्षा लगायत सामाजिक कार्यहरूको सृजनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सशस्त्रले नेपाल चीन कोरोला नाका स्थित सीमा सुरक्षाका लागि लोमान्थाङ 2 नेचुङमा रहेको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा एकजना सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको दरबन्दी रहेको छ। म्याग्दीको सदरमुकाम बेनी बजारदेखि पश्चिमी क्षेत्रका तीनवटा स्थानीय तहलाई जोड्ने बेनी दरबाङ सडकको वैकल्पिक मानिएको महारानी थान छाप डाँडाखेत ठुलो खोला सडकको टुनी खर्क खण्डमा स्तरोन्नति थालिएको छ। बेनी नगरपालिकाले 18 वर्षअघि मार्ग खुला गरेको सडकलाई फराकिलो पार्ने, नाली पर्खाल निर्माण, ढलान र कालोपत्रे गर्न थालिएको हो। 1 करोड 61 लाख लागत अनुमान गरिएको सडक निर्माणका लागि 1 करोड 15 लाखमा ठेक्का पाएको शङ्कर निर्माण सेवाले डोजर परिचालन गरेर सडक फराकिलो पार्ने र पर्खाल निर्माण सुरु गरेको छ। आगामी जेठ 15 गतेसम्म ठेक्काको म्याद रहेको छ। योजना मार्फत 244 मिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्रे र 440 मिटर ढलान गरिने बेनी नगरपालिकाले जनाएको छ। नाली र पलमवालमा 681 घनमिटर पर्खाल निर्माण हुने भएको छ। हाल 3 देखि 4 मिटर फराकिलो सडकलाई 6 मिटर चौडा पारी 4 देखि 4.5 मिटरका दरले कालोपत्र तथा ढलान गरिने जनाइएको छ। 45 घनमिटर ग्याबिन पर्खाल निर्माण हुने भएको छ। आर्थिक वर्ष 2064-65मा ट्र्याक खोलिएको बेनी नगरपालिकाको 7, 6, 5 र 4 नम्बर जोड्ने यो सडक म्याग्दीको रणनीतिक महत्त्वको बेनी दरबाङ सडकको बेनी ठुलो खोला खण्डको वैकल्पिक मार्ग हो। रणनीतिक महत्त्वको वैकल्पिक सडक भएकाले बेनीको महारानी थानदेखि डाँडा बारी छाप डाँडाखेत हुँदै ठुलो खोलाको विभिन्न ठाउँमा पछिल्लो 4 वर्ष यता स्तरोन्नतिको काम हुँदै आएको छ। आर्थिक वर्ष 2080-81मा बेनी नगरपालिका 6 को ढलेढुङ्गा डाँडाबारी खण्डमा कालोपत्रे भएको थियो।
सिन्धुलीमा आधारभूत सुविधाहरू ग्रामीण क्षेत्रमा पनि प्राप्त हुन थालेपछि सहरीकरण बढेको छ। सदरमुकामको पूर्व क्षेत्रमा अवस्थित तीनपाटन गाउँपालिकाको चकमके बजारमा मानव बस्ती बढेसँगै सहरीकरण बढेको हो। महाभारत पहाडको काखमा अवस्थित चकमके बजार प्राकृतिक रूपमा समेत मनमोहक र सुन्दर भएका कारणले मानवीय जीवनयापनका लागि उपयुक्त स्थल मानिँदै आएको छ। चकमके बजारमा मानव बसाइलाई आकर्षण गर्ने बजार सुविधा, खानेपानी, सञ्चार, यातायात, विद्युत, स्वास्थ्य, शिक्षा लगायतका सुविधाहरू उपलब्ध भएकाले विभिन्न स्थानहरूबाट समेत बसाइ सरेर बसोबासका लागि आउनेहरूको संख्यामा वृद्धि हुँदै आएको छ। केही समय अगावैसम्म कुल 10-15 घरधुरी रहेको चकमके बजारका खाली रहेका बाँझा जमिनहरू र खेतीयोग्य जमिनहरू समेत मानिसहरूको बस्ती विकास भएसँगै घर र घडेरीको रूपमा परिणत हुन थालेका छन्। चकमके बजारको सहरीकरणसँगै विगतका परम्परागत रूपमा रहेका काठबाट निर्मित घरहरू भत्काएर आजकल सिमेन्टका घरहरू निर्माण गर्ने क्रममा पनि तीव्रता आएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। सबैभन्दा ठूलो व्यापारिक तथा सांस्कृतिक आयोजनाका रूपमा चिनिएको आठौं पर्वत महोत्सवमा पर्वतका लघु उद्यमीहरूले आफूले बनाएका सामग्रीले बजार पाएका छन्। गाउँ गाउँमा आफूहरूले निर्माण गरेका कपडा तथा खाद्यान्न, दुध, दही, घिउ, कुराउनी लगायतका वस्तुहरूले बजार पाउनुको साथै प्रचार पाएको बताएका हुन्। मेला महोत्सवमा सामानहरू केही सस्तोमा बिक्री गर्नुपर्ने भए पनि होलसेलमा मूल्यमा दिइरहेको उद्यमीको भनाइ छ।
महोत्सवमा ठिकै छ, नयाँ स्वाद हो होइन। अब कसैलाई हाम्रो चिन्ता नै थिएन होला। अब पहिला एउटा कुरा त परिचय भइरहेछ सबैसँग र नयाँ स्वाद भनेर जे होस् राम्रो फरमाइसका साथ उहाँहरूले किनेर लैदिनु भएको छ। व्यवहार राम्रै छ हाम्रो अहिलेसम्मको लागि।
समग्रमा भन्नुपर्दा अब राम्रै छ, जे सन्तुष्टै छौँ हामीहरू होइन। हाम्रो स्थानीय उत्पादन स्थानीय बजार नै छ। लगभग धेरैजनाले यी सामग्रीहरू प्रयोग गरि नै रहनु भएको छ। त्यस कारणले गर्दा पनि मलाई लाग्छ अब अहिले म मेला महोत्सवको बेलामा अब सबैलाई बाहिरी चिजहरू आवश्यक पनि छ। उहाँहरूले अब मिलाएर पाइन्छ महोत्सवमा भन्ने उद्देश्यले पनि आउनु भएको छ। त्यो कारणले गर्दा यो चिजमा पनि उहाँहरूको मन चाहिँ छ, लैजान नि लैजानु नै भएको छ। ठिकै छ, समग्रमा त्यस राम्रै छ।
महोत्सव स्थलमा बाल उद्यान तथा रमाइलो मेलासँगै र व्यापारिक स्टल र स्थानीय उत्पादन प्रचार र प्रवर्धन गर्ने उद्देश्यले विभिन्न स्टल निर्माण गरेर बजार व्यवस्थापन गरिएको हो। गाउँ गाउँमा उत्पादन भएको सुन्तला, लप्सी, अल्लोको कपडा, दुधबाट बनाइने परिकार लगायतका उत्पादनहरूले मेलामा बजार पाएका हुन्। तराई मधेस र भित्री मधेसको मध्य भागमा पर्ने सिन्धुलीको माईस्थान पछिल्लो समय पिकनिक खानेहरूको भिड लाग्ने थलो बनेको छ। तराईका जिल्लाहरूमा शीतलहरले जनजीवन कष्टकर भइरहेको बेला पनि माईस्थानमा भने झलमल्ल घाम लाग्ने गरेको छ। गौतमी र कमला नदीको सङ्गमस्थल कमलामाई मन्दिर परिसरमा रहेको पिकनिक स्पटमा पुस महिना लागेसँगै बस, मिनीबस, जीप, कारमा दैनिक पिकनिक खान आउनेहरूको भिड लाग्ने गरेको छ। शनिबार र सरकारी बिदाका दिन त पिकनिक स्थलमा घुइँचो नै लाग्ने गरेको छ।
सम्पूर्ण देश विदेशैबाट भनौँ, हाम्रो यो छिमेकी राष्ट्र भारतबाट समेत आउने गरेको छ। यसमा चाहिँ हाम्रो ट्रस्टहरू छ। हामी बसेको अगाडि यो बिबी राजमार्गको छेउमा वनभोज तथा पिकनिक स्पोटको लागि चाहिँ हामीले ट्रस्ट तयारी छ।
बिदाका दिनमा 3000 सम्मको संख्यामा पिकनिक खान आउने गरेको एक तथ्याङ्कले देखाएको छ। कमलामाई स्थानमा पिकनिक खान आउनेहरूको सुविधाका लागि कमलामाई मन्दिर व्यवस्थापन समितिले पिकनिक स्पोटमा खानेपानी र शौचालयको उचित प्रबन्ध मिलाएको छ। अबको पालो कृषि खबर।
बागलुङका किसानहरूले व्यावसायिक रूपमा सुन्तला खेती गरे पनि उपभोक्ताको चाहना अनुसार उत्पादन गर्न नसक्दा बजारमा उचित मूल्य पाउन सकेका छैनन्। गाउँघरमा व्यावसायिक रूपमा उत्पादन गरिएको सुन्तलाले प्रभावकारी रूपमा बजार नपाउँदा किसानले अपेक्षा गरे अनुसार मूल्य पाउन नसकेको गुनासो गरेका हुन्। सुन्तलामा दाना सानो हुने समस्या बढ्दै जाँदा बजार मूल्यमा गिरावट आएको र त्यसले किसानलाई मारमा पारेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
विभिन्न व्यापारीहरूको गुनासो आउने क्रममा उच्च ग्रेडको सुन्तला उत्पादन चाहिँ नभइरहेको अवस्था भन्ने पाइएको छ। यसमा चाहिँ कृषि विकास कार्यालय बागलुङले किसानहरूको बगैँचामै गएर हामीले स्थलगत बालीपछि स्थलगत तालिम भनेर पनि दिँदै आएका छौँ, सञ्चालन गर्दै आइरहेका छौँ। र यद्यपि यो प्राविधिक सेवाहरू दिँदै गर्दा किसानहरूले आफ्नो तर्फबाट गर्नुपर्ने व्यवस्थापकीय पक्षहरूमा एकदमै कमजोरी रहेको चाहिँ यथार्थ कुरा चाहिँ बागलुङमा रहेको छ। जस्तै उहाँहरूले बाली टिपाई पछाडिको मलजल गर्ने कुरा होला, सिँचाइ होला, बोडो मिक्सचर छर्ने, बोडो पेस्ट लगाउने, रोग किरा व्यवस्थापन, यद्यपि धेरै जुन बाली पात्र अनुसारका व्यवस्थापकीय पक्षहरूमा हाम्रो बागलुङ जिल्लाका कृषकहरू चाहिँ एकदमै थोरै मात्राले मात्रै त्यो लेभलको चाहिँ व्यवस्थापकीय भूमिका निभाउनु भएको छ।
बागलुङका विभिन्न गाउँमा उत्पादन भएका सुन्तला खरिद गर्न व्यापारीहरू बगैँचामा पुग्ने गरेका छन्, तर व्यापारीले अपेक्षित मूल्य नदिएपछि बजारमा लगेर बिक्री गर्दा पनि उचित मूल्य नपाएको किसानको गुनासो छ।
यो पहिला अलिकति यो अभियान नहुने क्रममा अलिकति यो सुन्तलाहरूलाई स्याहार सुसार एकदमै कम भएको हामीले बुझेका थियौँ। अहिले हरेक किसिमका मलजलहरूले यसलाई अलिकति हामी जलहरूले अलि सिन्चित गरिसकेपछि अलि यो जुन गेडामा आउने समस्या थियो, जुन रोग व्याधिहरूले असर गरिरहेको थियो, त्यो न्यूनीकरण हुँदै गइसकेपछि अहिले किसानहरूले पनि अलि त्यही अभियानमा तीव्र ढङ्गले यो अभियानमा लाग्नुभएको छ।
बागलुङको सुन्तलामा बजारको माग अनुसार पहिलो र दोस्रो तहको ग्रेड नहुने, फल लाग्ने क्रममा छटाई नहुनु, फल अत्याधिक लागेर दाना सानो हुनु जस्ता समस्या देखिएका छन्। बिरुवामा पर्याप्त पोषण नपुग्दा गुणस्तर कमजोर हुनु जस्ता कारणले बिक्रीमा समस्या आएको बताइन्छ। बागलुङमा करिब 655 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको भए पनि 377 हेक्टर क्षेत्रफलमा मात्र उत्पादन भइरहेको छ। गत वर्ष 4100 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष उत्पादन वृद्धि हुने अपेक्षा छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल पुलिस क्लब र एपीएफ क्लबको महिला टोली 9औं एनभीए भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। आज भएको खेलमा एपीएफलाई 3-2 हराउँदै पुलिस सेमिफाइनलमा पुगेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा पुलिसले एपीएफ माथि 25-21, 25-15, 22-25, 21-25, 15-9 को जित निकाल्यो। समूह बीमा एक खेल गुमाए पनि अघिल्लो दुई खेल जितेको एपीएफ पनि अन्तिम चरणमा पुगेको छ। एक खेल कम खेलेको पुलिस र एपीएफको समान 6 अङ्क छ। त्यस्तै पुरुषतर्फ खिलजी युवा क्लब पहिलो जित दर्ता गर्दै 9औं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा पुगेको छ। पाँचौं दिनको दोस्रो खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-15, 25-19, 25-23 हराएर समूह बीमा पहिलो जित निकालेको हो। दुवै खेल जितेको नेपाल पुलिस क्लब यसअघि नै समूह विजेताका रूपमा नकआउट चरणमा पुगेको छ। खिलजीले क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। यसअघि आजै भएको अर्को खेलमा एपीएफ क्लबको पुरुष टोली क्वार्टर फाइनलमा पुगेको थियो। मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले अन्तिम 8को यात्रा तय गरेको हो। एपीएफ समूह उपविजेताको रूपमा नकआउट चरणमा पुगेको हो। दुवै खेल जित्दै tiptop help Nepal sports club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेको छ। एपीएफले क्वार्टर फाइनलमा समूह सीको विजेता रुकुम पश्चिम भलिबल क्लबको सामना गर्नेछ। नेपाली कंग्रेस परित्याग गरेका खगेन्द्र कर्ण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सूचीको उम्मेद्वार बनेका छन्। रासपाले निर्वाचन आयोगमा पेश गरेको 110 जनाको सूचीमा कर्णको नाम मधेसी क्लस्टरमा पुरुषतर्फ दोस्रो स्थानमा छ। काठमाडौँका प्रमुख बालेन शाह पक्षबाट कर्ण उम्मेद्वारमा परेका हुन्।
नेपाली कंग्रेसले समानुपातिक सांसदको उम्मेद्वारको सूचीमा जेनजी आन्दोलनका शहीद परिवारका सदस्यलाई उम्मेद्वार बनाएको छ। भदौ 24मा जेनजी प्रदर्शनका क्रममा प्रहरीको गोली लागि मृत्यु भएका धीरज श्रेष्ठका बुबा नारायण श्रेष्ठलाई कंग्रेसले समानुपातिकको सूचीमा राखेको हो। आदिवासी जनजाति क्लस्टरको सूचीमा समावेश नारायण श्रेष्ठलाई काठमाडौँ निवासी रहेका छन्। ललितपुरको च्यासल स्थित नेकपा एमालेको मुख्यालय परिसरमा पिस्तोल फेला परेको छ। पार्टी मुख्यालय परिसर सरसफाईका क्रममा मंगलबार पिस्तोल फेला परेको हो। फेला परेको पिस्तोल प्रहरीको जिम्मा लगाइएको छ। अबको पालो एभिन्युज एट मौसम।
Heavy news at.
गत 24 घण्टामा सामान्य बदली भई तराईका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लाग्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।